दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रोग्रेसिभ पथमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सरिता गेवाली। आम मानिसलाई आयुर्वेदको महत्व बुझाउने यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको जानकारी दिनेछौं। दर्शकवृन्द, कार्यक्रममा हामी स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट प्रस्तुत गर्दै आइरहेका छौं। स्वस्थ जीवन अन्तर्गत हामी Ashtanga Ayurveda hospital and research सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौं भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य प्रोडक्टहरूको बारेमा चर्चा गर्नेछौं। आजको कार्यक्रमको पहिलो सेगमेन्ट स्वस्थ जीवनमा हामी आम मानिसमा देखिने पाइल्स रोगको समस्या र कपाल सुन्दर बनाउने हेयरगार्ड ब्रान्डको बारेमा चर्चा गर्नेछौं। दर्शकवृन्द, कार्यक्रममा हामी स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट प्रस्तुत गर्दै आइरहेका छौं। स्वस्थ जीवन अन्तर्गत हामी Ashtanga Ayurveda hospital and research सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौं भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बलले उत्पादन गरेको सौन्दर्य प्रोडक्टहरूका बारेमा चर्चा गर्नेछौं। आजको कार्यक्रमको पहिलो सेगमेन्ट स्वस्थ जीवनमा हामी पाइल्स रोगको बारेमा जानकारी दिँदैछौं। हेरौं जानकारीमूलक एक रिपोर्ट सेगमेन्ट स्वस्थ जीवनमा। मानिसको परिवर्तित जीवनशैली र खानपानले गर्दा हिजो आज मानिसलाई थुप्रै प्रकारका रोग लाग्ने गर्दछन्। त्यसमध्ये पाइल्स रोग धेरै मानिसको समस्या बनेको छ। लाजका कारण धेरै मानिसले पाइल्स रोगको बारेमा खुलेर कुरा गर्दैनन्। अझ कतिपयलाई त पाइल्स रोग भनेको के हो भन्नेसम्म थाहा हुँदैन।
आम जनमानसमा चाहिँ मलद्वारमा हुने सम्पूर्ण समस्यालाई पाइल्स नै भनेर बुझाइ बढी मात्रामा छ, तर मलद्वारमा हुने सम्पूर्ण समस्याहरू चाहिँ पाइल्स होइन। अवस्था त्यसको चाहिँ लक्षणहरू हेरेर हामीले छुट्याउनु पर्ने आवश्यकता छ। बिरामीहरू आउँदाखेरि उहाँहरूको कन्सेप्ट के हुन्छ भन्दा मलाई पाइल्स भएको छ, तर सबैलाई पाइल्स नभएको हुनसक्छ। पाइल्सको फरक लक्षण छ, जस्तै दिशा गर्दा मासु पलाउने, सामान्य लक्षणहरूमा दिशा गर्दा मासु पलाउनेहरू यिनीहरू समस्या भयो। अनि त्यस्तै दिशा गर्दा रगत आउने समस्या भयो, दिशा गर्दा भित्रबाटै मासु आएको हुन्छ भने अब फिसरहरूमा चाहिँ दुखाइहरू हुन्छ, पाइल्समा त्यस्तो दुखाइहरू हुँदैन। फिस्टुलामा मलद्वारमा पिप बग्ने हुन्छ, मलद्वारको साइड साइड वरिपरि चाहिँ गाँठो जस्तो महसुस हुन्छ, घाउ पाकिरहेको जस्तो महसुस गरिरहेको हुन्छ। तर आम जनमानिसमा के छ भन्दा मलद्वारमा जेसुकै समस्या भए पनि मलाई पाइल्स भएको छ भन्ने सोचाइ बुझाइ छ। त्यो चाहिँ मलद्वारमा हुने सम्पूर्ण समस्या चाहिँ पाइल्स होइन।
पाइल्स रोगका कारण धेरै मानिसहरूले दुःख पाउने गरेका छन् भने कतिपयको अल्प आयुमै मृत्यु समेत हुने गरेको छ। यो रोग सुन्दैमा डर लाग्ने खालको हुन्छ। विशेष गरी कार्यव्यस्तताको साथै विभिन्न कारणले दिशा लामो समयसम्म रोक्ने, दिशामा कब्जियत हुने कारणले गर्दा नै यो पाइल्स रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसैगरी पानी कम पिउने, हरियो सागपात नखाने, शारीरिक व्यायामको कमी, अत्यधिक चिया पिउने, चुरोट रक्सीको सेवन, माछा मासु धेरै खाने, भुटेको तारेको खानेकुराको अत्यधिक सेवन तथा कुनै पनि खानेकुरा आवश्यकता भन्दा बढी खाएमा पनि कब्जियत भई पाइल्स रोग हुने सम्भावना बढी हुने डाक्टरहरू बताउँछन्। यदि यो रोगको समयमा नै उपचार गरिएन भने क्यान्सर भई ज्यानै जाने खतरा पनि हुन सक्छ। अष्टाङ्गमा सम्पूर्ण चरणका पाइल्स रोगको विशेषज्ञ किसिमबाट उपचार गरिन्छ।
ब्लिडिङ पाइल्सलाई हामीले त्यही किसिमले उपचार गर्नुपर्छ भने नन ब्लिडिङ पाइल्सलाई पनि हामीले अलिक फरक किसिमले उपचार गर्नुपर्ने अवस्था हुन्छ। भने अर्को चाहिँ बाहिर र भित्र हुने पाइल्सहरू, बाहिर भनेको चाहिँ जस्तै मलद्वारको त बाहिर बिरामीले आफैले महसुस गर्न सक्छ कि दिशा सफा गर्ने क्रममा उसले चाहिँ मासुको डल्ला फिल गरिरहेको हुन्छ उसले, र जनरली त्यो चाहिँ भित्र जाँदैन, त्यसलाई भनेको त्यो एक्सटर्नल पाइल्स भन्छ भन्नाले त्यो बाहिरै भइरहेको छ भने भित्री पाइल्स कस्तो हुन्छ भन्दा त्यसको पनि ग्रेड हुन्छ, त्यसको चारवटा ग्रेड हुन्छ, जसमा फर्स्ट ग्रेडमा के हुन्छ भन्दा दिशा गर्दा रगत आउँछ, हल्का पोटोस्कोपहरू राखेर डाक्टरले हेर्दाखेरि चाहिँ भित्र पाइल्स भएको देखिन्छ भने दोस्रो अवस्थामा दिशा गर्दा मासुको डल्ला बाहिर आउँछ, रगत पनि आउँछ र खासै त्यति धेरै दुखाइ चाहिँ हुँदैन दोस्रो स्टेजमा। तेस्रो स्टेजमा आउँदाखेरि दिशा गर्दा मासुको डल्ला बाहिर आउँछ, रगत पनि सँगसँगै आउँछ, दिशा गरिसकेर उठिसकेपछि आफै मासु भित्र जाने, त्यसलाई चाहिँ हल्का बल गरेर अथवा औँलाले धकेलेर भित्र पठाउनु पर्ने अवस्था हुन्छ। त्यो चाहिँ थर्ड डिग्री पाइल्स भयो भने फोर्थ डिग्री पाइल्स भनेको एउटा प्रोल्याप्स पाइल्स भन्छ त्यसलाई, भन्नाले भित्रबाट आएको मासु चाहिँ त्यो बाहिरै रहिरहेको हुन्छ, जति बल गरेर भित्र पठायो फेरि हल्का बस्दा बित्तिकै अथवा हल्का बल गरेर खोक्दा बित्तिकै त्यो चाहिँ बाहिर आउने अवस्था हुन्छ।
एलोपेथिकमा पाइल्सको उपचारको लागि अपरेसन गरिन्छ। यसो गर्दा घाउ सन्चो भए जस्तो भए पनि केही समयपछि फेरि पाक्ने र दुखाइ निरन्तर भइरहन्छ। यो रोग औषधिबाट भन्दा पनि छारसूत्र विधिबाट उपचार गर्दा दोहोरिने सम्भावना हुँदैन र अरू जटिलता पनि आउँदैन। छारसूत्रबाट उपचार गर्दा अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन। आयुर्वेदमा छार भनेको अल्काली हो भने सूत्र भनेको धागो हो। यही छारलाई प्रयोग गरी सिउडीको चोप लगाई बनाइएको विशेष प्रकारको धागोलाई छारसूत्र भनिन्छ। यसले नरम किसिमको मासुलाई काट्ने काम गर्दछ। यही धागोको प्रयोग गरेर गरिने उपचार विधिलाई नै छारसूत्र विधि भनिन्छ। Ashtanga Ayurveda hospital and research सेन्टरमा पनि यसै विधिबाट बिरामीको उपचार गरिन्छ। दर्शकवृन्द, तपाई अहिले कार्यक्रम प्रोग्रेसिभ पथसँगै हुनुहुन्छ। कार्यक्रममा एकैछिन पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रममा Ashtanga Ayurveda hospital and research सेन्टरमा पाइल्स रोगको उपचार समेटिएको सामग्रीका साथ उपस्थित हुनेछौँ। कार्यक्रमसँगै रहनुहोला।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
दर्शकवृन्द, विश्रामपछि कार्यक्रममा फेरि स्वागत छ। अब पाइल्स रोगको उपचारका लागि Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवा र बिरामीको प्रतिक्रिया समेटिएको एक रिपोर्ट अबको क्रममा। पाइल्स रोग मलद्वारमा हुने भएकाले लाजका कारण धेरै मानिसहरू रोग लुकाएर बस्ने गर्दछन्। त्यसमाथि एलोपेथिकमा पाइल्सको उपचारका लागि अपरेसनको विकल्प छैन। अपरेसन गरिहाले पनि पछि रोग बल्झिने कारण धेरै मानिसहरूलाई यसले शारीरिक र मानसिक तनाव बढाइरहेको छ। यस्ता तनाव बोकेर राम्रो उपचारको खोजीमा भौतारिरहेका मानिसहरूको उपचारका लागि अन्तिम गन्तव्य बनेको छ Ashtanga Ayurveda hospital and research centre. Siyari गाउँपालिका बस्ने विष्णु प्रसाद पाण्डे पाइल्सको उपचारको लागि भारतसम्मको औषधि सेवन गर्नुभयो, तर पनि निको नभएपछि अन्तिम आशा लिएर अहिले अष्टाङ्गमा आउनु भएको छ।
मलाई त्यो पाइल्सको समस्या छ। पाइल्स मतलब कि दिशा गर्दाखेरि त्यहाँ ब्लड निक्लिन्छ, त्यसबाट धेरै मतलब कि महिना महिनामा निक्लिन्छ, डेली निक्लिन्न। केही मसलादार खाना खायो भने र केही त्यस्तो माछा उछा खायो भने त्यो बेला तकलिफ दिन्छ। टोइलेट जाँदा ब्लड निक्लिन्छ। त्यो ब्लडद्वारा म धेरै इलाज गराएँ कि त्यो ब्लड निक्लिन रातो रातो टोइलेटमा भयो नि, त्यो डर लाग्यो के भयो भने। फेरि मैले डक्टरलाई चेक गराएँ, कुनै मलमवाला पनि दियो, त्यो मलम पनि लगाएँ, मलमले पनि फाइदा गरेन। र फेरि इन्डियामा नि एउटा दबाई थियो, त्यो पनि खाएँ, त्यसले पनि फाइदा गरेन। अहिले बरी आयुर्वेदिक भन्ने त्यो 15 दिनको दबाई दिएको थियो, त्यो पनि सबै टपमा बस्ने, त्यो तातो पानीले उ गर्ने, त्यो पनि सबै विधि गरेँ, त्यसले पनि केही फाइदा मलाई भएन।
र यहाँ टिभीमा देखेको थिएँ मैले, त्यो टिभीमा कोटेश्वरमा छ भनेर त्यहाँ टिभीबाट देख्दाखेरि त्यो छाछुत विधिबाट गर्ने भनेर त्यहाँ बताएको थियो। बाहिरी त्यस्तो तकलिफ छैन, भित्रैबाट एउटा तपाईँको ब्लड निक्लिरहेछ, त्यो म भित्रैलाई इलाज गराइदिन्छु।
पाइल्सले कुनै उमेर भन्दैन भने जस्तै सानो ठिमी बस्ने सरिता श्रेष्ठलाई युवा अवस्थामै पाइल्स भयो। विभिन्न ठाउँमा धाउँदा पनि रोग निको नभएपछि पीडित बन्नु भएकी श्रेष्ठलाई Ashtanga Ayurveda hospital and research सेन्टरको उपचारले एक हप्तामै सन्तुष्टि दिएको छ।
पाइल्स भएको भनेर लागेको थियो होइन। धेरै ठाउँमा उपचारहरू गर्न गएँ म, हस्पिटल पनि गएको, अर्को आयुर्वेदिकहरूमा पनि गएको थिएँ, तर त्यहाँबाट चाहिँ भएन, झन् एलर्जी भएर बढी भयो मेरो होइन। सानो थियो पहिला। अनि म यहाँ चाहिँ मैले टिभीमा पनि हेरेको थिएँ कि अष्टाङ्ग आयुर्वेदिक भनेर। त्यसपछि त्यहाँ कोटेश्वरमा पहिला बुझ्न गएको थिएँ, त्यहाँबाट थाहा पाएँ कि पाइल्स होइन, फिसर र फिस्टुला रहेछ मेरोमा। अनि उहाँले त्यहाँ डाक्टर सुवर्ण भेट्नुभयो, उहाँले अनि मलाई यता बोलाउनु भएको, आएर अनि क्षारसूत्र विधिबाट मेरो उपचार गर्नुभएको एक हप्ता भयो अहिले होइन। अहिले घाउ पनि ठिक छ, सबै राम्रो भएको छ मेरो। अहिले यहाँको चाहिँ सुविधाहरू एकदम राम्रो लाग्यो मलाई होइन। डाक्टरहरू सिस्टरहरू सबै राम्रो हुनुहुन्छ। मलाई अहिले घाउ एकदमै राम्रो भएको हुनाले म एकदम खुसी छु।
सरिता श्रेष्ठ मात्रै होइन, सुदर्शन मैनालीको पाइल्सको समस्या निकै पुरानो हो। उहाँ 12 वर्षदेखि पाइल्स रोगबाट पीडित हुनुहुन्छ। तर अहिले Ashtanga Ayurveda hospital and research सेन्टरमा आएपछि पाइल्स रोगबाट छुटकारा पाउनु भएको छ।
सुरुमा 12-13 वर्ष अगाडि मलाई सामान्य टोयलेट गर्दाखेरि चाहिँ सानो समस्या दिशामा कब्जियत सुरु भयो। कब्जियत सुरु भइसकेपछि त्यस पछाडि तपाईँको दिशा गर्ने ठाउँमा मासु पलाउँदै गयो र कहिलेकाहीँ रगत पनि देखा पर्न थाल्यो। र विभिन्न हस्पिटलहरूमा धाएँ, जस्तै अल्कामा मैले धेरै उपचार गरेँ यस सम्बन्धी। उहाँले डाक्टरले के भन्नुहुन्थ्यो भने अब एन्टिबायोटिक खाने, अलिकति सुकाउने, रोकथाम मात्रै हो, पछि अपरेसनै गर्नुपर्छ भनेर धेरै वर्ष धेरै लामो समय पछाडि चाहिँ मैले अष्टाङ्ग चाहिँ टिभीबाट एडभर्टाइज हेरेर चाहिँ अष्टाङ्ग कोटेश्वरमा खोज्दै आएँ र यहाँ आइसकेपछि आयुर्वेदिक पद्धतिबाटै यो झारसूत्र विधिबाट गर्नुपर्छ भनेर डाक्टरले सल्लाह दिनुभयो र रिपोर्टहरू सबै देखाएपछि उहाँले झारसूत्र गरेको आज मलाई 5 दिन भयो र आज 5 दिनमा मेरो यो झरेर पनि गयो र मलाई पीडा र दुखाइ चाहिँ एकदमै कम छ। अष्टाङ्गलाई म धन्यवाद दिन चाहन्छु।
विष्णुप्रसाद पाण्डे, सरिता श्रेष्ठ र सुदर्शन मैनाली मात्रै होइन, Ashtanga Ayurveda hospital and research सेन्टरले यस्ता धेरै पाइल्स रोगीलाई नयाँ जीवन दिएको छ। अष्टाङ्गले बिना अपरेसन क्षारसूत्र विधिद्वारा मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत बग्ने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, बवारिस, मगन, फिस्टुला, फिसर लगायत दुखाइ सम्बन्धी, पाचन प्रणाली सम्बन्धी, स्त्री रोग, पिसाब सम्बन्धी समस्या तथा श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको सफल उपचार गर्दै आएको छ। Ashtanga Ayurveda hospital and research सेन्टरका क्षारसूत्र विज्ञ डाक्टर सुवर्ण पौडेल।
फिस्टुला बनिसकेपछि हामीले क्षारसूत्र नै गर्नुपर्छ 100%, त्यसको लागि औषधि केही पनि छैन। र यदि फिस्टुला बन्नुभन्दा अगाडि नै आउनुभयो भने, हाइजिन मेन्टेन गर्नुभयो भने, सरसफाइमा ध्यान दिनुभयो भने, सिजबातहरू गर्नुभयो भने यो चाहिँ हुन पाउँदैन। त्यही कारणले गर्दा हाम्रोमा मलद्वारहरूमा हुने समस्याहरूमा राम्रोसँग उपचार हामीले पाइल्सको पनि हामी फर्स्ट अघि नै मैले भनिसकेँ, फर्स्ट र सेकेन्ड ग्रेडलाई राम्रोसँग औषधिले काम गरेर राखेको अवस्था छ र थर्ड र फोर्थ ग्रेडमा आइपुगेपछि हामी त्यसलाई पनि क्षारसूत्र गरेर हाम्रो त्यो सफल रिजल्ट छ। अब त्यस्तै फिसरमा पनि सुरुको इनिसियल फेजमा सेन्टिनल ट्यागहरू नपलाउँदैको खण्डमा पनि हामीले राम्रोसँग उपचार गरेर औषधिद्वारा नै ठिक पारिरहेका छौँ भने सेन्टिनल ट्याग पलाइसकेपछि पनि हामीले त्यसलाई क्षारसूत्र गरेर राम्रो रिजल्ट पाइरहेका छौँ भने त्यस्तै एलोपेथमा चाहिँ 95% अनसक्सेस भनेर जसलाई भन्छ फिस्टुलालाई भनेदेखि हामीले गरेको क्षारसूत्रद्वारा चाहिँ 95% सक्सेस रेट छ। त्यस कारणले गर्दा यसको चाहिँ राम्रो उपचार भनेको नै क्षारसूत्र हो।
अस्पतालमै भर्ना गर्नुपर्ने बिरामीको लागि राम्रो पारिवारिक वातावरणमा उपचार सेवा दिइन्छ। हिजो आज पाइल्स रोगीको संख्या नेपालमा पनि बढिरहेको छ।
पाइल्सको समस्या मलद्वारमा हुने भएकाले समयमा नै यसको उपचार गरिएन भने क्यान्सरसम्म हुने खतरा भएको विशेषज्ञहरूको भनाइ छ। दर्शकबिन, पाइल्स रोगको जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ सौन्दर्य सम्बन्धी जानकारी प्रस्तुत गर्ने। आजको कार्यक्रममा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयरगार्ड ब्रान्ड अन्तर्गतका हेयरगार्ड मेहेन्दी, तेल र स्याम्पूको महत्व र फाइदा समेटिएको रिपोर्ट प्रस्तुत गर्दैछौं सेगमेन्ट सुन्दर जीवनमा। पछिल्लो समय बजारमा थुप्रै प्रकारका हर्बल उत्पादनहरू आएका छन्। हर्बल उत्पादनप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएपछि हर्बल उत्पादकहरूको संख्या पनि बढ्दै गएको हो। हर्बल उत्पादन प्रयोगका फाइदा धेरै भएपछि यसप्रतिको आकर्षण बढ्नु स्वाभाविक हो। बजारमा विभिन्न कम्पनी र संस्थाका हर्बल उत्पादनहरू पाइन्छन्। तीमध्ये प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका उत्पादनहरू यति बेला बजारमा सर्वत्र उपलब्ध छन् र तिनीहरूको आफ्नै विशेषता र पहिचान छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको यो हो आयुर्वेदिक हेयरगार्ड तेल, मेहेन्दी र स्याम्पू। कपाललाई सुन्दर बनाउने नाउँमा भइरहेको अत्यधिक केमिकलको प्रयोगलाई निस्तेज पारी कपालमा हुने विभिन्न समस्यालाई जरैदेखि समाधान गर्दै सौन्दर्यलाई दिगो बनाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले आयुर्वेदिक फर्मुलाद्वारा तयार पारिएको हेयरगार्ड तेल, मेहेन्दी र स्याम्पू बजारमा ल्याएको छ। तपाईको कपालमा पनि कपाल झर्ने, कपाल फुल्ने, चाया पर्ने जस्ता समस्या छन् भने हेयरगार्ड ब्रान्डको स्याम्पू, मेहेन्दी र तेलको प्रयोग प्रभावकारी बन्न सक्छ। कपाललाई सिल्की, बलियो, रेशमी, मुलायम राख्ने तपाईको चाहना पूरा गर्न लामो समयको अनुसन्धान र परीक्षणले जन्माएको एक सफल आयुर्वेदिक उत्पादन हेयरगार्ड तेल, स्याम्पू र मेहेन्दी हो। यसमा कुनै साइड इफेक्ट छैन, न त कुनै रसायनको प्रयोग नै गरिएको छ। हेयरगार्ड तेल, मेहेन्दी र स्याम्पू पूर्ण रूपमा आयुर्वेदिक उत्पादन भएकाले यसमा प्रयोग भएका जडीबुटीहरू हाम्रो कपालको भित्रसम्म पुगेर कपालमा हुने चाया, हाँगा फाट्ने समस्या र कपाल झर्ने समस्यालाई निर्मूल पारी तपाईलाई सौन्दर्यता प्रदान गर्दछ।
केश तेलमा तेल छ भनेदेखि मेहेन्दीमा एक किसिमको हाम्रो डस्ट भन्नाले धुलो छ र मेहेन्दीमा हामीले मेहेन्दी मात्र नभइकन मेहेन्दी, निम, अमला, सिकाकाई, जपा, भृङ्गराज लगायतका जडीबुटी हालेका छौँ भने यता केश तेलमा नै हामीले त्यस्तै खालका जडीबुटीहरू हामीले मिसाएर तयार पारेका छौँ। र यो हामीले मेहेन्दीमा कुनै खालको त्यस्तो केमिकल हालेको छैन र केश तेलमा नै हामीले त्यस्तो खालको कुनै केमिकल छैन। तपाईँले यी वस्तु युज गर्दा गर्दा तपाईँको कपालको जुन झर्ने, टुक्रिने, हाँगा फाट्ने, फुल्ने समस्याहरू छ त्यो समस्यालाई एकदमै हल गर्छ र हाम्रो झरेको कपाललाई नै बाक्लो बनाउने काम गर्छ। यसले उमार्ने काम गर्छ, किनभने यसमा भृङ्गराजको मात्रा छ, सिकाकाईको मात्रा छ, जटामसीहरू छ। त्यसैले हाम्रो कपालको लागि एकदम सुटेबल छ र आयुर्वेदिक पद्धतिबाट तयार पारेको छ हामीले। त्यसै गरिकन हाम्रो एउटा हेयर गार्ड भन्ने स्याम्पू पनि छ, जसले तपाईँले नुहाउन सक्नुहुन्छ र तपाईँले हप्ताको दिनहुँ नुहाउन नसके पनि हप्ताको करिब 3 दिन तपाईँले कपाल मात्र भए पनि नुहाइदिनु भयो भनेदेखि त्यो स्याम्पूले तपाईँको कपाल जुन झर्ने, टुक्रिने, हाँगा फाट्ने, फुल्ने, चाया पर्ने समस्याहरू छ ती समस्याहरू हल हुन्छ। र यसमा हामीले जिन्जरको मात्रा नै हालेका छौँ र कपाललाई नरम सिल्की बनाउनुको साथै हाम्रो जुन झरेको कपालहरू हुन्छ त्यसलाई बाक्लो बनाउने काम पनि गर्छ।
मानिसले व्यस्तताका कारण आफ्नै कपालको उचित स्याहार अनि सम्वर्धन गर्न नसक्दा कपाल टुक्रिने, हाँगा फाट्ने, चाया पर्ने, रुखो हुने, कपाल झर्ने जस्ता समस्या देखा परिरहेका छन्। अचानक बिरामी वा मानसिक तनावले पनि कपाल झर्ने समस्या देखिने गरेको छ। यसैको समाधानको लागि स्वदेशमा नै पाइने बहुगुणी प्राकृतिक जडीबुटीहरू बदाम, अमला, जैतुनको तेल जस्ता तत्त्वहरू हेयरगार्ड तेलमा पाउन सकिन्छ। यसमा भएको मेथीको तेलले कपालको चायालाई जरैदेखि निकाल्छ भने निमले एन्टिसेप्टिकको काम गरी कपालमा भएको चायाको ढुसीलाई जरैदेखि बाहिर ल्याउने काम गर्छ। हेयरगार्ड तेलमा भएका विभिन्न आयुर्वेदिक तत्त्वहरूको असर छालाको भित्रैसम्म जान्छ। त्यसपछि कपालमा देखिने चायाको समस्यालाई सदाको लागि समाधान गरिदिन्छ। जब हाम्रो शरीरमा भिटामिन ए, सी र ई को मात्रा कम हुन जान्छ, त्यसपछि कपाल झर्ने, टुक्रिने र हाँगा फाट्ने, कपाल फुल्ने समस्या देखा पर्दछ। यदि तपाई पनि यी समस्याबाट ग्रसित हुँदै आउनु भएको छ भने तेलमा भएको अमलाले हाम्रो कपाललाई चाहिने भिटामिन सी को मात्रा प्रदान गर्दछ। बदामको तेलले भिटामिन ए को काम गर्दछ भने जैतुनको तेलले भिटामिन ई को काम गर्दछ। जब तपाई यो तेलको प्रयोग गर्न थाल्नुहुन्छ, यसमा भएका औषधिजन्य यी जडीबुटीहरूले कपाललाई नरम, मुलायम, सिल्की र रेशमी बनाउँछ। कपाललाई स्याम्पूले नुहाइसकेपछि यो तेललाई जरामा पुग्ने गरी जब तपाईले दैनिक प्रयोग गर्नुहुन्छ, यसको प्रयोगले जरैदेखि तपाईको कपाललाई प्राकृतिक रूपमै स्वस्थ बनाउँछ। यति मात्रै होइन, तपाईले झरेको कपालको समेत अब भित्रैदेखि समाधान पाउनुहुनेछ। तेल र स्याम्पूसँगै तपाईको कपालका लागि महत्त्वपूर्ण छ हेयरगार्ड मेहेन्दी, जसमा निम, भृङ्गराज, ब्राह्मी, सिकाकाई, मेथी, अमला, जटामसी, घिउकुमारी लगायतका जडीबुटीको सम्मिश्रण रहेको छ। यसले तपाईको कपाललाई सुन्दर मुलायम बनाउनुका साथै झरेको कपाल उमार्न पनि सहयोग पुर्याउँछ। यसमा भएका आयुर्वेदिक तत्त्वहरूले छालाको भित्रैसम्म गएर चिल्लो तत्त्वलाई फ्याँकी कपाल निस्कने ठाउँमा जम्मा भएका यी फोहोरहरूलाई बाहिर निकाल्छ। छालामा जालो परेर बसेका ती फोहोर जन्य तत्त्वहरू बाहिर निकाली कपाल उमार्ने बाटो बनाइदिन्छ। जब तपाई एक एक हप्ताको अन्तरालमा यसलाई प्रयोग गर्नुहुन्छ, त्यसपछि क्रमशः तपाईको कपाल उम्रँदै जान्छ। यो मेहेन्दीलाई 2-3 घण्टा भिजाएर जरादेखि टुप्पोसम्म समान मात्रामा लगाउनु भयो भने यसले तपाईको कपालमा अझ चमकता ल्याउँछ। 2 देखि 4 घण्टासम्म राखिसकेपछि सफा पानीले कपाललाई धुनुहोस्। यसरी धोइसकेपछि तपाईको कपालमा देखिएको सबै समस्या सदाको लागि हटेर जान्छ। दर्शकवृन्द, यसका साथै आजको लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा स्क्रिनमा देखाइएको ठेगानामा आफ्ना अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
हवस् त, कार्यक्रमबाट उत्पादन टिमका साथमा म सरिता गेवाली पनि बिदा हुन्छु। भोलि फेरि यसै समयमा तपाई अनि हाम्रो भेट हुने नै छ। नमस्कार।